नमस्ते सेवारो सबैजना साथीलाई। अनि I hope सबैजना सन्चै हुनुहुन्छ भन्दै आजको भ्लग चाहिँ मैले स्टार्ट गरिसकेको छु साथीहरू। अनि आज असार 15 मा चाहिँ दही चिउरा खानुभयो कि छैन साथीहरू? दही चिउरा सँगसँगै पानी पनि आएको छ हाम्रोतिर चाहिँ। तपाईँहरूकोतिर चाहिँ मौसम के कस्तो छ साथीहरू? आज चाहिँ हाम्रोमा पानी आएको छ है साथीहरू। अनि हाम्रो दिन चाहिँ यस्तै छ, आज दिउँसोभरि नै पानी पर्ला जस्तो छ। आज चाहिँ सुँगुरको मासु पकाएर खाने है साथीहरू, कस्तो राम्रो राम्रो रहेछ। यो चाहिँ यस्तो छ साथीहरू सुँगुरको मासु। यो चाहिँ गाउँमै काटेको मिठो छ होला, अब पकाएर खाने साथीहरू। चाहिँ म आगो फुक्दैछु है साथीहरू। यहाँ तरकारी बनाउनुलाई चाहिँ हाम्रो चुल्हा चाहिँ यस्तो छ है साथीहरू। यहाँ आगो चाहिँ भर्खर बल्दैछ है साथीहरू। हाम्रो कराई चाहिँ यहाँ खाली छ। अब चाहिँ तरकारी पकाउन आँटेको छु साथीहरू। हाम्रो तरकारी चाहिँ यहाँ छ है साथीहरू। आज असार 15 को तरकारी। बाहिरको मौसम चाहिँ यस्तो छ है साथीहरू, पानी परेर पानी परेर यस्तो घारी भइसकेको छ। हाम्रो घर वरिपरि पनि यस्तो घारी छ साथीहरू, हेर्न सक्नुहुन्छ। आज चाहिँ पानी परेर बिजोग छ है साथीहरू। यो यति चाहिँ उसिनेर खानु पर्ला भनेर साथीहरू मैले चाहिँ यहाँ रेडी पारेको छु। यहाँ धेरै पिस त छैन, 4 पिस जति रहेछ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ, म अहिले यो चाहिँ रेडी पार्दैछु, एकछिनमा यो हुन्छ। यो चाहिँ मैले लगाइसकेँ साथीहरू, यहाँ चलाउँदैछु। हाम्रो तरकारी चाहिँ हामी चाहिँ धेरै छौँ मान्छे चाहिँ 3जना मात्रै छौँ। हामी चाहिँ खासै मासु चाहिँ नखाने परी साथीहरू, त्यही भएर अलिक थोरै थोरै मात्रै बनाउँदैछु साथीहरू। लगभग लगभग रेडी भइसक्नु आँट्यो साथीहरू हाम्रो तरकारी चाहिँ आजको। अहिले हामीले पाक्नु पाक्नु आँटिरहेको छ साथीहरू। यहाँ यस्तो भइसक्यो, अब चाहिँ झन्डै झन्डै रेडी हुन आँटिसकेको छ है साथीहरू। यहाँ अन्डा पनि बनाउँदैछु साथीहरू, यहाँ टक्कसँगले तावामा बसाउँदैछु। हाम्रो किचनमा चाहिँ अलिअलि अँध्यारो अँध्यारो भएर चाहिँ म चाहिँ लाइट बालेर चाहिँ यहाँ म भिडियो बनाउँदैछु साथीहरू। किन म अन्डा बनाउँदैछु भन्दाखेरि मेरो छोराले चाहिँ मासु खाँदैन, त्यही भएर म चाहिँ यहाँ अन्डा पनि बनाउँदैछु। अलिअलि प्याज लगाएर अन्डाको रोटी बनाउन आँटेको छु साथीहरू। कस्तो हुन्छ है साथीहरू, मासु खाँदैन छोराले, अनि त्यही भएर म चाहिँ यहाँ बनाउँदैछु साथीहरू। ल म चाहिँ लगाउन आँटेको छु है। यो चाहिँ लोकल खोकाले अन्डा पारेको अन्डा हो यो। त्यो चाहिँ निकै पहेँलो पो देखिँदो रहेछ। मसला जति चाहिँ सबै यता तैरिँदो रहेछ। रोटी, अन्डाको रोटी सक्नु आँट्यो अब साथीहरू। म चाहिँ यो पल्टाउने प्रयास गर्छु, अब पल्टिनु कि पल्टिँदैन, मैले त डरेर सक्दैछ। म चाहिँ यहाँ भिडियो बनाउनेले चाहिँ उयोले चलाउँदैछु, कस्तो अप्ठ्यारो हुन्छ। पाकेन भने पनि खानु मान्दैन, फेरि मजाले पाक्नुपर्छ फेरि। यता फेरि अर्को रेडी हुँदैछ है साथीहरू। यो चाहिँ अलिक मोटो मोटो पो हुँदो रहेछ पाकेपछि त, यस्तो मोटो पो भयो त। अहिले त अघि त सानो सानो ल्याप्सेक ल्याप्सेक परेको थियो, अहिले त मोटो मोटो भएको छ। यो पनि पाक्नु आँटेको छ साथीहरू। यो चाहिँ खोर्सानी पिसेर चाहिँ, रातो खोर्सानी पिसेर चाहिँ दलेर खानु पर्यो भनेर चाहिँ यो चाहिँ मैले बनाउन आँटेको छु है साथीहरू। चाहिँ पाकेर रेडी भइसक्यो साथीहरू। रातो खोर्सानी चाहिँ बट्टामा राखेको मात्रै थियो, अनि मिठो हुँदैन भनेर मैले चाहिँ हरियो भन्दा पनि यो सेतो खोर्सानी चाहिँ टिपेर ल्याएर यहाँ अचार दलिरहेको छु। अब एकछिनमा चाहिँ हाम्रो खाने कार्यक्रम हुन्छ साथीहरू। फेरि गरिसकेँ साथीहरू। हाम्रो चाहिँ यहाँ दालहरू यहाँ छ, अनि यो अघि मैले तपाईँहरूलाई देखाएको थिएँ यो पनि यहाँ छ। अब यो धेरै खानु चाहिँ सक्दैनौँ, अलिअलि मात्रै साथीहरू। अनि यहाँ दाल पनि छ, अनि म चाहिँ अब यहाँ स्टार्ट गरिसकेँ खानु। अब यहाँ म दाल लाएर खान्छु। हाम्रो चाहिँ नर्मल मात्रै हुन्छ, अरू जस्तो सबै सबै चाहिँ हुँदैन। अब यहाँ हामी खानेछौँ बुढाबुढी, तर खासै राम्रो देखिँदैन होला भिडियो। हाम्रोमा चाहिँ किचनमा अलिक कालो उयो छ, सबै बारेर अलिक झ्याल स्यालहरू नराखेर ढोका मात्रै छ डाइरेक्टली, त्यही भएर यो त काटेर खानु पर्ला साथीहरू, यतिकै चाहिँ उयो हुन्छ होला। यहाँ यसरी खाँदैछु नि साथीहरू। हामी चाहिँ खासै धेरै अरू जस्तो चाहिँ खानु सक्दैनौँ, अलिअलि। कागती पनि सानो टुक्रो छ, अमिलो चाहिँ राम्रो पसेको रहेछ। गर्मीको भएर यहाँ प्याज चाहिँ हाल्दैछु। ठुलो पिस नै भएछ, काट्नै बिर्सेँ। अचार चाहिँ दलेर खानु बिर्सेँ। साथीहरू हामीले त यो पनि खाइसक्यौँ न, अनि यहाँ पनि अलिकति रह्यो। यो हामी चाहिँ खानु नसकिने रहेछ, अरूले चाहिँ कसरी खानुहुन्छ। आम्मामा यो यति यति कति 4 पिस मात्रै मैले बनाएको, यो पनि त्यत्तिकै रह्यो। खानु नसकिने रहेछ साथीहरू। अब फाइनली साथीहरू हामीले भात पनि खाइसक्यौँ। अनि म चाहिँ यता पर शीतल शीतल अलिक छ र म चाहिँ बाहिर निक्लेर चाहिँ यहाँ भिडियो बनाउँदैछु साथीहरू। आम्मामा हामीले चाहिँ खानै सक्यौँ न, मासु चाहिँ अलिअलि मात्रै खायौँ अनि अलिकति चाहिँ उबार्यौँ। लोभाले नखाएको भन्नुहुन्छ होला, तर खानै नसकिने रहेछ साथीहरू। अरू त्यो दिदी हो कि बहिनीहरूले चाहिँ मुकबाङ भिडियो बनाउने चाहिँ कसरी खानुहुन्छ होला। आम्मामा हामी त त्यो 4 पिस बनाएको पनि खान सक्यौँ न दुईजनाले बुढाबुढीले। आम्मामा ओभर उयो हुँदो रहेछ साथीहरू, आम्मामा नसकिने रहेछ हामीले त। अनि मेरो भिडियो चाहिँ तपाईहरुलाई कस्तो लाग्छ साथीहरू कमेन्ट गर्न सक्नुहुन्छ। अनि नयाँ हुनुहुन्छ भने च्यानलमा चाहिँ सब्स्क्राइब पनि गर्न नबिर्सिनु होला साथीहरू। अनि आजको मेरो भिडियो चाहिँ तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला साथीहरू, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। अनि मेरो भिडियो चाहिँ खासै राम्रो त छैन, त्यही भए पनि म चाहिँ प्रयास गर्दैछु भिडियो राम्रो राम्रो बनाउनु भनेर चाहिँ। अब कन्टेन्ट चाहिँ खासै राम्रो हुँदैन, अब घरमै बसिन्छ अनि त्यही भएर कन्टेन्ट राम्रो बनाउनु सकेको छुइनँ अहिलेसम्म भिडियोमा चाहिँ साथीहरू। र भए पनि फुल सपोर्ट गरेर फुल वाच गरेर हेरिदिनु होला मेरो भिडियोलाई चाहिँ साथीहरू भन्दै म चाहिँ अर्को भिडियोमा आउनेछु साथीहरू।